हेलो नमस्ते एभ्रिवान। 34 वर्ष क्विजमा मेरो अनुभव र बागमती अञ्चलको च्याम्पियन, क्विजमा च्याम्पियन र क्विजको टिचरको रूपमा क्विज मास्टर मैले भनिहालेँ, क्विज कन्टेस्टेन्टको रूपमा काठमाडौँ जिल्लाव्यापी च्याम्पियन, भक्तपुर जिल्लाव्यापी च्याम्पियन लगायत थुप्रै प्राइजहरूको लिस्ट र लेटेस्ट मेरो जिन्दगीमा सबैभन्दा ठुलो प्राइज हेर्नुहोस् त कति राशि होला कि गौतम बुद्धको आमाको यो मूर्ति यो हालसालै बौद्ध क्विज, खुला बौद्ध क्विजमा हासिल गरेको एउटा उपलब्धि हो। तपाईँ समक्ष अब तपाईँ एसईईको विद्यार्थी हुनुहुन्छ भने, लोकसेवा आयोग लड्दै हुनुहुन्छ भने र सँगसँगै पिएससी क्विजमा भाग लिँदै हुनुहुन्छ भने 15वटा मात्र 15वटा प्रश्नमा 42वटा प्रश्नको उत्तर तपाईँ समक्ष आज म भन्दैछु कि तपाईँ एसईईको भन्नुहोस्, तपाईँ नेपालको हिस्ट्रीको कुरा गर्नुहोस्, ब्रिज कोर्स त मैले भन्दै थिएँ र सँगसँगै इन्ट्रान्स प्रिपरेसन क्लासको लागि पनि, आफ्टर एसईईको लागि पनि, आफ्टर एसई तपाईँ एसईईको विद्यार्थी हुनुहुन्छ भने पनि, 10 क्लास पढ्दै हुनुहुन्छ भने पनि यो उत्तिकै काम लाग्नेछ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिन। ल सुरु गरौँ है त। नेपालको अन्तरिम संसदमा कतिजना सदस्य थिए? 330 हो राइट एन्सर, मैले तपाईँलाई देखाइरहेको छु, तर 205 को पनि तपाईँले बुझ्न आवश्यक छ। 2048 सालमा नेपालमा संसदीय क्षेत्र भनौँ, निर्वाचन क्षेत्र, इलेक्टोरल कन्स्टिट्युएन्सी भन्छौँ, 205वटा थिए भने 2015 सालमा फागुन 1 गते जुन संविधान आयो, त्यसै गरी फागुन 7 गते जुन चुनाव भयो 2015 सालमा 109 सिट थिए भने कुनै पनि होइन त मिलेन भनेपछि हेर्नुहोस् त मैले 42 भन्दा भने पनि अब 44 हुनेवाला छ, किनकि तपाईँलाई 48 सालको चुनावको बारे, वैशाख 29 को बारे, 15 सालको फागुन 1 र 7 गतेको बारे पनि भन्ने भनेपछि अब बढिरहेको अवस्था छ। भनेपछि 15वटा प्रश्नमा पनि यसरी एमसिक्यू क्वेसनमा पनि वस्तुगत प्रश्न उत्तरमा पनि तपाईँलाई कम्तीमा 50वटा भन्दा बढी तपाईँलाई नलेज दिँदैछु, 42वटा मात्र होइन। अब प्रश्न नम्बर 2 को हकमा पनि हेर्नुहोस् त, नेपाललाई कहिले सङ्घीय राष्ट्र घोषणा गरियो? 2065 2/15 संविधान सभाको पहिलो बैठक। यही बेला नै संविधान सभाले नै नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको घोषणा गरेको थियो। Nepal was declared federal as federal democratic republican country. अब नेपालको अन्तरिम संसदको हकमा र नम्बर 1 मा अन्तरिम संसद भनेपछि नेपालमा एकपल्ट मात्र अन्तरिम संसद गठन भयो 2065 माघ, 2065 होइन कि 2063 माघ 1 गते। अब ख नम्बरको हकमा ऐतिहासिक संसद घोषणा जुन जनआन्दोलन सम्पन्न भयो 19 दिनको 2063 साल वैशाख 11 गते, लोकतन्त्र दिवस 11 गते भन्नाले भनेपछि 63 ज्येष्ठ 4 मा ऐतिहासिक संसद घोषणा भयो। यो ब्रिज कोर्सको दुईटा पिरियडको तपाईँ समक्ष यसरी तपाईँलाई एन्सर म भन्दैछु। ब्रिज कोर्समा मैले लिएको ब्रिज कोर्सको दुई पिरियडको 2064 12 महिना 28 गते नेपालको पहिलो संविधान सभाको चुनाव भयो भने ग नम्बरमा 2069 साल 2 महिना 14 गते पहिलो संविधान सभा विघटन भयो। पहिलो संविधान होइन कि यो पहिलो संविधान सभा हुनुपर्ने यसमा, मतलब 2067 मा संविधान आउनुपर्ने आएन र संविधान सभाको म्याद थप्दै थप्दै 69 2 14 गते हुँदा संविधान सभा नै विघटन भयो। नेपालको लागि दुर्भाग्यको कुरा हो यो। भनेपछि अब 3 नम्बरको हकमा दोस्रो जनआन्दोलनपछि अन्तरिम संसद कहिले गठन भयो त? दोस्रो जनआन्दोलनपछि अन्तरिम संसद मैले अघि पनि भने 2063 10 महिना 1 गते, क नम्बर हो उत्तर। तर तपाईँले बुझ्न आवश्यक छ 2063 1 महिना 11 गते दोस्रो जनआन्दोलनको अन्त्य, 2062 12 महिना 24 गते दोस्रो जनआन्दोलन सुरु, 2063 2 महिना 4 गते ऐतिहासिक संसद घोषणा मैले अघि भन्दै थिएँ। भने 4 नम्बरको हकमा 2063 62-63 सालको जनआन्दोलनको उपकमान्डर को थियो? भनेपछि तपाईँले पहिलो जनआन्दोलनको कुरा सुन्नु है त। पहिलो जनआन्दोलन 2046 साल फागुन 7 गते सुरु भएर 2046 साल चैत्र 26 गते सम्पन्न भएको थियो। भनेपछि 49 दिन हो भने दोस्रो जनआन्दोलन 2063 साल 2062 साल चैत्र 24बाट सुरु भएर 2063 वैशाख 11 गते 19 दिनसम्म सम्पन्न भएको थियो। र 46 सालको जनआन्दोलनको कमान्डर गणेशमान सिंह थिए, उपकमान्डर साहना प्रधान पनि 62-63 सालमा जनआन्दोलनको कमान्डर गिरिजाप्रसाद कोइराला हो भने उपकमान्डर थिएन।
क नम्बर भइसकेको छ भने 4 नम्बरको उत्तर हो कुनै पनि होइन। मतलब 62-63 सालको जनआन्दोलनमा उपकमान्डर थिएन। No deputy commander in people's movement second. Sher Bahadur देउवाको बारे भन्नै पनि नेपालमा दुईपल्ट अपदस्थ प्रधानमन्त्री, नेपालमा दुईपल्ट प्रधानमन्त्री पदबाट च्युत भएको अर्थात् अपदस्थ भएको 2059 साल र 2061 साल है, दुईपल्ट। Sahana Pradhan deputy commander people's movement first, मैले अघि पनि भनेपछि Girija Prasad Koirala commander of people's movement second. अब 5 नम्बरको हकमा नेपालमा दरबार हत्याकाण्ड कहिले भयो? नेपालमा दरबार हत्याकाण्ड 2058 2 महिना 19 गते। When was the royal massacre taken place? Royal massacre भन्छौँ हामी दरबार हत्याकाण्डलाई। ज्ञानेन्द्रको प्रत्यक्ष शासन सुरु भयो 2061 10 महिना 19 गते। प्रतिगमन सुरुवात भयो। प्रतिगमन त्यसो त 2058 साल असोज 18 गते सुरु भएको थियो। नेकपा माओवादीको सशस्त्र द्वन्द्व सुरु भयो 2052 फागुन 1 गतेबाट। भनेपछि क ख ग कुनै पनि होइन, उत्तर होइन कि 2058 ज्येष्ठ 19 गते दरबार हत्याकाण्ड भयो र राजा वीरेन्द्रको वंश समाप्त भयो। भनेपछि यसरी हेर्नुहोस् त, पाँचवटाको हकमा नै, पाँचवटा प्रश्नमा नै तपाईँले लिङ्क गरेर तपाईँले पढ्नुपर्ने हुन्छ। हेर्दाखेरि एक पेज जस्तो लाग्छ, पाँचवटा प्रश्न जस्तो लाग्छ, तर तपाईँले कम्तीमा 20वटाको उत्तर देख्नुभयो, सुन्नुभयो। अब त्यसै गरी 6 नम्बरमा हेरौँ त, 2072को संविधान जारी हुँदा नेपालमा को प्रधानमन्त्री थिए? पुष्पकमल दाहाल त नेपालको पहिलो प्रधानमन्त्री गणतन्त्र नेपालको है। भनेपछि श्रावण 31 गते र त्यसै गरी यो 2065 सालको कुरा गरेको छु। 2065 सालमा पुष्पकमल दाहाल प्रधानमन्त्री भएको थिए। बाबुराम भट्टराई 2079 होइन कि 2069, याद गर्नुहोस् है, 2069 ज्येष्ठ 14 गते संविधान सभा विघटन भयो भने नि त्यति बेलाको प्रधानमन्त्री केपी ओली नेपालको अहिलेको वर्तमान प्रधानमन्त्री, 45औँ प्रधानमन्त्री र सुशील कोइराला नेपालको संविधान, अहिलेको संविधान 2072 सालको संविधान जारी हुँदा प्रधानमन्त्री थिए। क नम्बर उत्तर। भने 7 नम्बरको हकमा नेपालको पहिलो महिला सभामुखको नाम के हो त? चित्रलेखा यादव, अन्सारी घरती मगर, शिवमाया तुम्बाहाम्पे र कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ अन्सारी घरती मगर है। चित्रलेखा यादव उपसभामुख भएका थिए। भनेपछि अब 8 नम्बरमा नेपालको पहिलो महिला मन्त्री को हुन् त? द्वारिका देवी ठकुरानी। भनेपछि अर्को 9 नम्बरमा नेपालको पहिलो प्रधान न्यायाधीश को हुन् त? यसमा यो 8 र 9 किन अप्सन दिए भन्दाखेरि यो अलिकति गाह्रो पनि, जस्तो कि 9 नम्बरको हकमा प्रधान न्यायाधीश त एकजना मात्र छ नि अहिलेसम्म महिला प्रधान न्यायाधीश, भनेपछि अप्सनमा त प्रधान न्यायाधीशको नाम दिनुपर्छ महिलाहरूको, कोही पनि नभएको कारणले पनि मैले सुशीला कार्की दिएको हो भने द्वारिका देवी ठकुरानी धेरै पुरानो महिला मन्त्री भएको कारणले पनि द्वारिका देवी ठकुरानी यो अलिक कन्फ्युजन टाइपको हुन्छ, पुराना मन्त्रीको नाम लेख्दाखेरि पनि गाह्रो हुन्छ, त्यो हिसाबबाट मैले यसमा अप्सन दिएन। नेपालमा विस्तृत शान्ति सम्झौता कहिले भयो त? यो विद्यार्थीलाई लेखाउँदाखेरि धेरै मिस्टेक गर्ने रहेछ, त्यसकारण मैले आफै तपाईँलाई एडिट गरेर भन्दैछु। When was peace accord taken place in Nepal? है, नेपाल गभर्मेन्ट र नेकपा माओवादी बिच 2062 मङ्सिर 7 गते। सुन्नुहोस् है त, 2062 मङ्सिर 7 गते 12 बुँदे समझदारी भयो माओवादी र यो 7 दल बिच कि अब जनआन्दोलन गर्ने भनेर। 2063 मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भयो माओवादी र सरकारबिच, अनि अन्तत माओवादीहरूको 10 वर्ष द्वन्द्व पनि अन्त्य भयो। 2070 मङ्सिर 4 मा संविधान सभा दोस्रोको चुनाव भयो भने 2079 मङ्सिर 4 मा के भयो त? प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव भयो। अब त्यसै गरी यो जुन तल लेखिएको छ यसको बारे त मैले भनिहालेँ भने अब हामी 11 नम्बरमा जाँदैछौँ। 11 नम्बरको हकमा नेपालको इतिहासमा याद गर्नुहोस् है, नेपालको इतिहासमा राष्ट्र प्रमुख र प्रधानमन्त्री हुने व्यक्ति को हुन्? एकदम कडा खालको प्रश्न हेर्नुहोस् त। रामवरण यादव त नेपालको पहिलो राष्ट्रपतिमा भइहाल्यो भने विद्यादेवी भण्डारी नेपालको पहिलो महिला राष्ट्रपति भयो।
शेरबहादुर देउवा अपदस्थ प्रधानमन्त्री भनिहालेँ मैले। गिरिजाप्रसाद कोइराला 2063 सालको वैशाख 11 गते लोकतन्त्र दिवस, लोकतन्त्र आएको दिन जनआन्दोलन सम्पन्न भएको, दोस्रो जनआन्दोलन र तत्पश्चात गठन भएको अन्तरिम सरकारको राष्ट्र प्रमुख र प्रधानमन्त्री नेपालको इतिहासमा आजसम्म पनि राष्ट्र प्रमुख र प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला नै। र किन भन्दाखेरि नेपालको राजा, त्यति बेलाको राजा ज्ञानेन्द्रलाई पनि कर अथवा किङ प्रपर्टी लाई पनि, राजाको सम्पत्तिलाई पनि कर लगाउने संसदको घोषणाबाट 2063 ज्येष्ठ 4 गतेबाट एक प्रकारले राजा हारेको कारणले पनि राजालाई निष्क्रिय अवस्थामा राखेको थियो। 12 नम्बरको अलिकति गाह्रो छ फेरि, हेर्नुहोस् त। नेपालमा जनमत सङ्ग्रह, when was referendum taken place in Nepal? 2036 2 महिना 10 गते घोषणा भयो। कहिले घोषणा भयो है? When was referendum declared हो खासमा प्रश्न इङ्ग्लिसमा पढ्नु पर्दाखेरि। अनि 2037 साल 2 महिना 20 गते, यो ख नम्बरमा म अलिकति सच्याउँछु, 2037 1 महिना 20 गते जनमत सङ्ग्रह भयो, ख नम्बरमा 2031 हुनुपर्छ त्यो। अनि ग नम्बरमा 2037 2 महिना 20 गते यो चुनावको परिणाम भयो। कि दुईवटा अप्सन दिएको थियो कि 2035-36 सालतिरको विद्यार्थी जनआन्दोलन एउटा जनआन्दोलनमा गइसकेपछि, विद्यार्थी आन्दोलन जनआन्दोलनमा गइसकेपछि नेपालमा जनमत सङ्ग्रहको मा दुईवटा अप्सन, दुईवटा विषय दिएको थियो, सुधारेको पञ्चायत व्यवस्था र बहुदलीय व्यवस्था। र बहुदलीय व्यवस्थाले जित्न सकेन, सुधारेको पञ्चायत व्यवस्थाले जित्यो। 24 लाख र 20 लाख, करिब 4 लाखको डिफ्रेन्सले गर्दाखेरि फेरि नेपालमा सुधारिएको पञ्चायत व्यवस्था नै लागू भयो। प्रथम विश्वयुद्ध हुँदा नेपालमा को प्रधानमन्त्री थिए? जुद्ध शमशेर। दोस्रो विश्वयुद्धमा चन्द्र शमशेर प्रथम विश्वयुद्धमा। भनेपछि प्रथम विश्वयुद्ध 1914देखि 1919 सम्म भयो भने दोस्रो विश्वयुद्ध 1939देखि 1945सम्म भयो। वर्तमान नेपालको संविधान कसले जारी गरेको थियो? संविधान सभाको अध्यक्ष, फरक खालको है, यसमा मान्छेहरूको नाम पनि दिन सक्छ। जस्तो कि संविधान सभाको अध्यक्ष भनेपछि सुभाष नेम्वाङ, प्रधानमन्त्री धेरै छन्, राष्ट्रपति रामवरण यादव र जनता। भनेपछि नेपालको संविधान सभा त जनताकै हो, तर राष्ट्रपति रामवरण यादवले यो संविधान, नेपालको संविधान 2072 सालको संविधान जारी गरेका थिए। भनेपछि अब 15को हकमा एउटै मात्र प्रश्न बाँकी छ तपाईँलाई। नेपालको अन्तरिम संविधान 2063 कसले जारी गरेका थिए? त्यसो भए गिरिजाप्रसाद कोइराला, सुभाष नेम्वाङ। सुभाष नेम्वाङ त्यति बेलाको पुनर्स्थापित संसदको सभामुख भएको कारणले सुभाष नेम्वाङले नेपालको अन्तरिम संविधान 2063 जारी गरेका थिए। गिरिजाप्रसाद कोइराला त सात दलको नेता भइहाल्यो, जनआन्दोलनको कमान्डर भइहाल्यो, नेपाली कङ्ग्रेसको सभापति भइहाल्यो। र यसरी हेर्नुहोस् त, एउटा प्रश्नको उत्तरको क्रममा अरू अरूसित पनि लिङ्क गरेर यसरी तपाईँलाई कम्तीमा मैले 60वटा, सुरुमा 42 पनि अथवा 60 भन्दा पनि 55वटा जति प्रश्नको उत्तर तपाईँ समक्ष दिएको छु नेपालको हिस्ट्री अन्तर्गत। आशा छ तपाईँले यो मन पराउनुहुनेछ। ब्रिज कोर्स पढ्ने भाइ बहिनीहरूको लागि, विशेष गरी एसईको लागि र कक्षा 10 का भाइ बहिनीको लागि, शिक्षक सेवा आयोग लड्दै गरेका, लोकसेवा आयोग लड्दै गरेका र हाजिर जवाफमा संलग्न सम्पूर्ण महानुभावलाई मेरो 34 वर्षको क्विजको यात्रा, क्विजको जुन मेन्टरको, क्विजको कोचको, क्विजको मास्टरको भूमिका तपाईँको लागि आजको भिडियो मन पराएको छ भन्ने कुरामा म विश्वस्त हुँदै सब्सक्राइब गर्नुहोला युट्युब च्यानललाई, लाइक कमेन्ट सेयर गर्नुहुन्छ र भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद।